हेलो एन्ड नमस्ते सम्पूर्णलाई, म हाकु अफिसियलको तर्फबाट। र आज हामी यो हिले आधारभूत विद्यालयको प्राङ्गण स्थित र यहाँ हाम्रो हिले ग्राउन्डमा उभिएर, एउटा रोडमा उभिएर हामी एउटा भिडियो बनाइरहेका छौँ। र यो देख्न सक्नुहुन्छ यो हिले स्थित र हिले आज हामी भनेको चाहिँ एउटा विशेष कामले यहाँदेखि 1 किलोमिटर जस्तो टाढा हामी केही पर एउटा सानो प्याकेज जस्तो एकजना एउटा विशेष कामले आएका छौँ। र यो भिडियो मैले अहिलेसम्म अपिल गरेको थिइनँ। यो भिडियो चाहिँ सम्पूर्णले हेरिदिनु होला, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला है। मैले अहिलेसम्म तपाईँहरूमा चाहिँ मैले जुन जुन यो मेरो युट्युब प्लेटफर्म, फेसबुक प्लेटफर्मदेखि तपाईँहरूलाई अहिलेसम्म मैले सेयर गरिदिनु होला भनेर भनेको थिइनँ। तर आज चाहिँ यो भिडियो चाहिँ विशेष हुने गरेकोले, सदाभन्दा अनौठो र फरक हुने गरेकोले तपाईँहरूले यो भिडियोलाई चाहिँ एकदम सेयर गर्नै पर्ने हुन्छ, हेर्नै पर्ने हुन्छ। हामी यहाँदेखि 500 मिटरभित्र जान्छौँ र यहाँ अहिले पानी पनि परिरहेको छ र हामी एउटा कामले नै आएका छौँ। र यहाँदेखि हामी भनेको पूर्वतर्फ जान्छौँ, पूर्व यता पश्चिमतर्फ भनेको सन्दकपुर पुगिन्छ। र यो हामी अहिले हिँडिरहेको सडक माबु मिरिक सडक र अहिलेको अवस्था यस्तो छ। पिच रोडले गर्दाखेरि माथिल्लो पिच रोड यहाँ हाइवे यहाँ हुँदाखेरि यो अवस्था छ। हाइवेले गर्दाखेरि यत्तिको हामीलाई असर परेको छ। र यो भनेको अहिले हामी गइरहेको ठाउँ यहाँदेखि टर्निङ मोड छ, यहाँ बाटो त्यस्तै भए पनि त्यहाँदेखि हामी यहाँ सर्टकट लाग्छौँ यहाँदेखि बाटो यतादेखि आइज भाइ, यतादेखि आइज। ओहो माइ, ओइ ओइ ओइ, कसरी जाने यार यहाँ त पारी चाहिँ। म फर्स्ट जान्छु ल, यहाँ समात मोबाइल। आइज न। ओए ओए, कसरी अझै पनि पारी कसरी जाने? ओए कसरी जाने यहाँदेखि? एकदम गाह्रो छ यार, गाह्रो छ। ओहो ए टेरिका, एकछिन ल भाइ, पछाडि आइज अलिक। ल आइज भाइ, आइज नि त। हो एकदम हामी कठिन चाहिँ एउटा यात्रा पार गरेर हामी यहाँ आइपुगिसकेका छौँ। र हाम्रो यो पुरानो भिडियोमा पनि मैले हालेको थिएँ, सन्तोष राईज्यूको घर हो यो टोयलेट र त्यो घर, यो किचन। र हाम्रो भाइ के छ भाइ? बिचको हो? पानीले पनि बाटोले पनि हरेक कुराले हामीलाई साथ दिएन। हामी पनि त्यहाँ पुग्न साथ दाइलाई पत्तै नदिई हामी पनि उहाँको किचनमा छिर्यौँ र त्यहाँ मैले देखेँ साइडमा काठको रेडियो उहाँले आफै बनाउनु भएको रहेछ, साइडमा किप्याड फोन र ती धुवाँ लागेका काला ती चार्जर अनि कन्भर्टर। अनि मैले सोधेँ, दाइ के गर्दै हुनुहुन्छ? उहाँले भन्नुभयो, के गर्नु भाइ, कमजोर शरीर छ, केही गर्न सकिन्न, आराम गऱ्यौ बस्यौ। र हामीलाई देख्न साथ उहाँ पनि धरफरिँदै लरबरिँदै ती कमजोर शरीरलाई चाहिँ उहाँले एउटा हातको साथमा बिस्तारै बिस्तारै गर्दै उहाँ पनि बिस्ताराबाट उठ्नुभयो। तपाईँलाई चाहिँ फोन जस्तो लाग्यो?
हजुर।
फोन हुनसक्छ है, हामीले नै हेरेको छैन यो के हो भनेर, हामीले नै प्याकेज खोलेको छैन। ल हेरौँ त दाइ, के निस्किँदो रहेछ त त्यो झोलादेखि? ओहो, किताब हो क्या दाइ त्यो?
खै
ओहो, फोन रहेछ। दाइले थाहा पाइसक्नुभयो। खोल्नु खोल्नु दाइ, त्यसको सिल खोल्नु। हाम्रो दाइले युएसबाट फोन पठाइदिनु भयो। उहाँ पनि वैदेशिक रोजगारको लागि चाहिँ बाहिर जानुभएको, एउटा रोजगारीको लागि जानुभएको। उहाँलाई चाहिँ एउटा तपाईँलाई भोलिको दिनमा केही कुरो हुन्छ कि सामाजिक सञ्जालको प्लेटफर्मबाट केही उहाँले पनि केही कमाउन सक्नुहुन्छ, उहाँको आफ्नो क्षमता एउटा एबिलिटी अनुसार केही कमाउन सक्नुहुन्छ भनेर उहाँले एउटा सोचेर पठाइदिनु भयो फोन, होइन? उहाँलाई के भन्नुहुन्छ?
अब उहाँलाई के भन्नु र, अब धन्यवाद होला होइन।
हजुर।
अरू त त्यस्तै हो, अब पठाइदिनु भएकोमा धेरै खुसी लाग्यो।
हजुर।
त्यही नै मलाई उयो भयो, राम्रै भयो भनौँ न। नमस्कार, मेरो नाम सन्तोष राई हो। म माबु 8 नम्बर सन्दकपुर गाउँपालिकामा बस्छु। वडाले अरू केही गर्न नसके पनि एउटा रातो कार्ड चाहिँ मलाई दिलाइदियो भने राम्रै हुन्थ्यो भन्ने चाहिँ लागेको छ। तर खै कुन्नि त नि अब के हुन्छ।